हाई एभ्रिवान, नमस्ते, सेवा, गुड आफ्टरनुन सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदा चाहिँ हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ, हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज सटरडे प्लस के भन्छ, लास्ट ग्यादरिङ भनेर लास्ट स्टेकेसन भनौँ।
सटरडे नभन्नु न, सन्डे मन्डे भन्नु न यार।
सो हामी चाहिँ थोरै थोरै फोटोहरू खिच्न रेडी भइरहेको छौँ। अनि हाम्रो सर पछाडि पछाडि घुम्दै हुन्छ। अनि म भने चाहिँ यहाँ विमला सिस्टरको आउटफिटमा छु भने विमला सिस्टरको साडी हो नि त। अनि यहाँ मेरो पछाडि सिस्टर हुनुहुन्छ, ब्युटिफुल ब्युटिफुल सिस्टरहरू पुरा फोटोहरू खिच्दै हुनुहुन्छ। म पनि रेडी भएर अलरेडी आइसकेँ। अनि खोइ हो हाम्रो सर, फेरि सर नाच्दै हुनुहुन्छ एकदम। के भन्न चाहनुहुन्छ सर? रात कहिले काट्छ होला। अनि आजको दिन के सर बित्छ म हजुरहरूलाई सेयर गर्ने नै छु। सो लास्टसम्म हेरिदिँदै गर्नुहोला।
सँगै
हाई रविन्स, हेलो।
त्यो काम त गर्दैन यार म अब।
अनि किन आएको त मेरो पछाडि?
उ यहाँ यो सूर्य आयो नि त, अनि त्यहाँ त्यही नभनेको।
रात कहिले काट्छ होला। आजको दिन जति अल्छी लाग्ने के भएन, यस्तो राम्रो साडी लाउँदाखेरि पनि आफूले राम्रोमा परिवर्तन गरियो। एउटा राम्रो फोटो र भिडियो भयो भने त ओमाई गर्दै हुन्थ्यो। आज मान्छे नै अल्छी सरी भिडियो बनाइरहेको छ नि, कहाँबाट राम्रो हुन्छ त। तर नि आजको आउटफिटले चाहिँ सुहाएको छ है मलाई।
सिस्टर के अरे यसरी तपाईँलाई त राम्रै देख्छु त हौ, मलाई चाहिँ साडीले नसुहाएको।
के चाहिँ यसले सुहाइरहेछ त, अनि तपाईँलाई किन सुहाएको छैन हौ? मलाई त जस्तो साडीले पनि सुहाउन चाहिँ सुहाउँछ कि मान्छे काली भएर मात्र। सिरैमा सिर होइन, कपाल काट्दा मेरो त कत्रो उयो भइरहेछ, ठुलो मुठा भइरहेछ क्या।
कपाल काटेर पनि राम्रै
धन्न यो फुल पनि पूर्ण सरले दिनुभएछ।
त्यो ल्याउनु त अहिले भयो, धेरै भिडियो नबनाउनु।
बनाउने भिडियो मेरो आँखामा के भएर I don't know यस्तो। सिरैमा सिर फुल। आज हामी कस्तो भएको छौँ सबैले भन्न सक्नुहुनेछ। कमेन्ट गर्नु होला को मन पर्यो। हजुरहरूलाई म कमेन्ट सेक्सनबाट रिप्लाई दिन लगाउँछु। यसरी बोल्दा त चाहिँ एउटा भिडियो डिलिट न। सिरैमा सिर फुला सिरैमा यस्तो गरेर हिजो यतिको भन्नुभयो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी साथीले अनबक्सिङ गर्दैछ। 6000 अब उयो ब्ल्याक एन्ड व्हाइट हो कि व्हाइटबाट
यो
ठिक छ त अनि
कस्तो ठुलो पो हुन्छ क्या तर
हुँदैन होला।
लामो लामो छ त खुट्टा, त्यति लामो छ
अनि उहाँको त नि 39 कि 40को अरे अनि
39। ए ला टाइट पो हुन्छ कि हो।
अल्ट्रा लाइट
हुनु भयो छोटो।
कसैलाई एकछिन हौ, कथाहरू पनि सुनौँ न।
कहिलेदेखिको मेरो सपना।
काका।
आज पुरा भयो।
ला कस्तो टाइट भएको।
अनि त्यो सक्स ह्याप्पी भएर हो कि
के छ अनि एक्सपेक्टेसन
ठिकै हुने रहेछ हौ।
होइन भयो।
म्याच भयो?
अनि 6000को पो त हो अनि
क्वालिटी। मलाई चाहिँ के लागेको थियो भने ला ठिक हुन्छ कि हुँदैन, ठुलो भयो भने के गर्नु भनिरहेको थिएँ।
वेस्ट अफ मनी हुन्थ्यो होइन। याउ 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 साथी,
छोटा खुट्टा हुनेलाई सेल हान्दा भइहाल्थ्यो।
फेरि 6000 त अनि मरिगयो होला नि फेरि।
काका।
दामी बनाउनु भएछ त।
अनि सर के छ अरू नयाँ नौलो?
आजको हाम्रो मासु बनाउनु हुनुहुन्छ सर हाम्रो उहाँ एकदमै एकदम जहिले सधैँ पनि एकदम हनवार मान्छे, सधैँ बनाउनु हुने हाम्रो सर रमेश सर।
ठिक छ। ए ल, हाम्रो पनि यहाँ यसो आज स्वास्थ्य चौकीतिर सानो जमघट छ।
पूर्ण सर चाहिँ कतिखेर
हामी वडा
काट्नु हुने
मासु पाक्छ होइन,
3को स्वास्थ्य चौकीतिर
काट्नु हुने।
काटकुट गर्ने प्रायः जसो।
यसो गरौँ।
अनि त्यस पछाडि कतिखेर मासु खानुहुन्छ भन्ने, कतिखेर खाने बेला हुन्छ भनेर आउनुभएको उहाँ भित्रबाट।
ओए, मेरो त नामै आउँदैन त हौ फेरि। खाने मात्रै आउँछ होइन? के भन्नुभयो? हेड सरहरू त हुनुहुन्न नि।
हाई समिता सिस्टर,
केही काम नगर्ने खाने मात्रै भन्ने।
हाई रबिन्स।
ल त सर, ल।
रबिन्स त झन् कुरै छोडिदियो।
नमस्ते,
मासु सकिएछ नि।
My name is के अरे, हेलो नमस्ते, it's me, hello
मासु चाट्दै हुन्छ उहाँहरू, एकदम मासु जसरी पाक्दैछ।
हेलो नमस्ते, it's me Asmita Rai from Taplejung.
हजुर यतिको बिग फ्यान चाहिँ हुनुपर्छ है
के भन्छ अरे, के भन्छ त्यो, के अरे, पढे लेखेको मान्छे जाने बुझेको हुन्छ भने हुँदैन।
सबै।
फेरि पानी खाउनु।
यस्तो यतिको बेइज्जत गरिदिने साथी पनि हुनुपर्छ लाइफमा। यह हमारा हस्पिटल है।
तातो के भन्दै अन्त जीवन भाइले?
हाई सृजना दी, हेलो।
हेलो भाइ, यता सानो, यता हेलो गर्नु।
ए सानो सानो, हेलो सानो, हाँस्यो खै बाबा बाबा।
हेलो गर्दैन। हेलो।
बाबा खोइ छिटो बाबा।
खोइ बाबा।
आमो ओ भुइँमा बस्नु बाबा। कन्ता राम्रो आएको छैन।
नगरै नभए।
चम्ची त बरु सबैलाई रुम रुमदेखि लिएर आउनु भनेर।
मेरो पनि थियो दुईटा त मैले हालेर।
त्यही हो। चम्चा कति छ? म चम्चा लिएर आउँछु।
अनि चम्चा पुग्छ अघि छैन भने होइन?
सबैको।
होइन, सरहरूलाई पुग्नु हुन्छ।
होइन हौ, सरहरूलाई पर्दैन, म त हातले खाइहाल्छु।
मलाई अलि उतै राखिदिइराख्नु नि।
मैले
कत्रो धेरै हालिदिएको त भुटा चाहिँ झिक्दिनँ। त्यही भएर।
दिएको भए चाहिँ पात पातै खान्थ्यो।
देखिरहेको छ सबै सबै दिइरहेको छ, हेर्नु
के भन्नुभयो काकाले?
आउँछु भन्दै हुन्छ। आउनु भन्छ कि राखिदिनु न त छिटो।
यसमा राखिदिउँ होला नि।
क्यारी चाहिँ भइरहेको छ सबै। सर मलाई थोरै।
हुन्छ। को खाने?
आउनु भयो नि त,
कल गर्नु न। के भन्नु आउँछु भन्नु।
काका त सुतिरहनु।
सरलाई दिनु, ए, दिदीलाई। सर चम्चा।
यो बाटो यहाँ होइन अस्मिता, उता उता।
नत्र मैले यहीँ राखिदिएँ कि भोलि बिहान
तपाईँहरूको त्यसमा
फोटो खिच्नु तपाईँको यस्तै गर्ने ल।
म हातले खाइहाल्छु।
सबैले दिएको भए पक्का पुग्थ्यो।
उयो
अल्छी गरे।
सब्जी कसले पुगेन?
खै एउटा थाल कुन हो?
चम्चा हौ।
एक ठाउँ।
म हातले खाइहाल्छु।
म त्यसमा खान्छु कि सरलाई को?
म हातले खाइहाल्छु।
त्यो एकजना भान्से गर्नु सक्ने सम्भावना भएकोले चाहिँ चम्चीले खानु न।
त्यही त नि, तपाईँले
सिर्जना मिसलाई मिस यो खानु।
हातैले चलेको एकछिन।
मलाई
खाएको ल।
यो सबलाई
यता र उता हुन्छ।
खाइयो।
टुमी।
सकिन्छ मिस। खाइयो। बिमला मिस।
हजुर, खानु।
खोर्सानी हाल्नु। के भयो?
पिरो छ के?
यहाँ फेरि।
अब रमेश सरले बनाएको यति मिठो खाने मौका आउला कि नआउला होइन?
यस्तो मेरो कहिले हुन्छ होला भनेर कल्पना गर्नु।
होइन हौ, छैन।
के के हो त?
अस्मिताले अहिले यस्तो बेहोर्नु भयो भने त त्यो भ्लग त कहाँ पुग्छ पुग्छ। अस्मिता राई श्रेष्ठले कायम राखेको छ भ्लग्स त सक्नु त।
होइन, सपोर्टिभ हुनुहुन्छ नि त उहाँको फ्यामिलीमा। तपाईँको पनि सपोर्टिभ नै हुनुहुन्छ।
त्यो हुँदै हुन सक्दैन।
आफै त्यस्तो बिहान बनाइसक्यो
बाबु।
दिदी दिदी जस्तै हो क्या म पनि, एक्लै देख्न खत्रिने हो, बस्ने हो।
यहाँ तिनजना मान्छे हो असारदेखि नै जाने भनेको त, नाम चाहिँ नलिउँ कि।
गइसक्यो नि अब।
अब मान्छे बल्ल बल्ल पार लाग्यो।
असारदेखि भन्न लाग्यो, आधा खान पाइन्छ नि।
पार लाग्यो होइन, अब त्यसमा अर्को म पनि परेँ।
गइहाल्ने मान्छे छिटो छिटो गइहाल्छ।
तपाईँले बोलेको बस्छु पो भन्दै हुन्थ्यो।
हजुर।
मिस त बस्दा हुन्छ। तपाईँ त बस्दा हुन्छ, जाँदिनँ भन्नु भएन।
जाँदिनँ भन्दा नि पाइयो पाउन चाहिँ, तर अब जाने।
हुन्छ, ए।
हजुर, कति महिनापछि छ?
होइन, पुसमै हो।
ए त
हँ?
बर्थडेको।
उसै हो नि त मनाउने।
पुस 11 गते हो।
एक महिनाभित्रै त मान्दिनँ।
एक महिनाभित्रै मानिदिनुपर्छ।
ल, ह्याप्पी बर्थडे मिस।
के भयो?
सानो कस्तो झिलिली बलिरहेको छ त हाम्रो सिस्टर त।
सिस्टर झिलिली।
अब फेरि भेट होला नहोला, भेट त हुन्छ तर अलिक पछि, अहिले नै हुँदैन।
लुगा नदेखाइ गर्नु है।
लुगा त फेभरेट हो परानी। हाई बिमु।
म तपाईँको दिदी हो नि।
दिदी।
हजुर बहिनी।
के खानुहुन्छ तपाईँ?
दिदीले भनेको मान्नु बहिनी सधैँ।
सधैँभरि यादगार रहिरहोस्, माया प्रेम सधैँभरि छ। छोडेर जाने मान्छेलाई पनि एकदमै धेरै, अनि यहीँ बस्नुहुने सरलाई पनि एकदमै धेरै माया छ। सधैँभरि यसरी हाँसी खुसी रहनु, सोझो भएर, एकदम प्यारो भएर। ल सर।
धन्यवाद।
के भन्नु होइन अब।
लभ you भन्नु न होइन।
लभ you, love you भन्दा के भन्ने मैले किन भन्छु म चाहिँ?
I love you sir भन्नु। किन माया गर्नुहुन्न सरलाई?
हुन्छ
अनि माया गर्नुहुन्छ भने भन्नु त।
बस भन्दिनँ, फेरि अर्कै हुन्छ। यस्तै छ ल, आजको दिन पनि यसरी नै सुरुवात भएर पनि इन्डिङ भइसक्यो। बाई। खोइ सामु बाई। गाडी एकछिन टाइम लाग्ने रहेछ कि भन्दा पनि म अर्कै कामले आएको अरे क्या, फर्केर चाहिँ। यस ओके।
10वटा त मार्क्स नै छैन।
कति हुन्छ? अनि एउटा पेपरमा दिँदा हुन्थ्यो त।
ए त्यहाँ हाल्नु न।
चोर भएँ म। Bye sir, bye bye, we miss you.
Bye. Okay, I will.
राम्रोसँग बस्नु। मेरो घर जाने गाडी। अनि यो ठाउँलाई चाहिँ फाइनली अब चाहिँ छोडेर जाने दिन आयो। अब चाहिँ यो ठाउँमा पनि पाहुना बनेर आउने दिन आयो ल। चाक्सीबोटे। अँ म त्यस्तो सामान बोकेर जाँदै थिएँ होइन, अनि उमेर गइसकेर तर फुल चाहिँ बोक्न छोड्दिनँ अरे। आइ कति 4 दिनमा चाहिँ घर आइयो कि 3 दिन भयो? हेट बोडा त कुटिसकेको छन् है। रे बोडा चाहिँ कसले कुट्यो आमा? यत्तिको बोडा चाहिँ सक्नु पर्ने हुन्छ। म त मेरो भएको होला आज भोलि गएर लाम लाम कुट्थेँ भनेको। के छ त आमा, घर आउँदा कस्तो लाग्यो त?
कस्तो आयो रुनु मन
रुनु मन लाग्यो?
फुल बोकेर हिँडेको हिँडेको गर्छ 4 दिनमा अरे बिदाई पनि 4 दिनमा त तल काठमाडौँ पो पुगिन्छ पर नेपाल।
हाई बिन्जु, के छ? भयो भयो, नो भयो भयो, हो त्यतै ल भयो भयो, please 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 stop your stop your चुच भयो।
रगतमा रोटी हो त्यो त। ल नमस्कार गर।
नमस्ते, धेर भयो। के छ त आमा? अनि आम्बो हाम्रो आमालाई त कति दिनमा देख्यो? सबैले घर आयो घर आयो घर आउनुभयो मम्मी भन्दै अनि सोध्दै हुन्थ्यो।
आयो भने
हाम्रो आमा चाहिँ फाइनली घर आइसक्नु भएको छ। अनि उहाँले चाहिँ कामहरू पनि यसो अलिअलि ह्यान्डल गरिसक्नु भएको होला सायद, थाहा छैन। खोइ यता हेर्नु न,
छैन
हेलो हेर्नु न यता चाहिँ, यता हेरौँ न, कस्तो राम्रो देखिरहेको छ गोलो गोलो मान्छेहरू।
घर तर्साउने जस्तो छोरी के त हेर्नु।
हेरौँ त हाम्रो आमा झन् बलेको बल्ल ल। खोइ हेरौँ न हौ एकचोटि।
बोल्छ त अनि त्यसमारी घरमा काम लाउनु बलिहाल्छ नि झक्क।
औ आएको 2 दिन भएको छैन झलल्ल रे। म आउँदा नि सरप्राइज हुन्छु कहिलेकाहीँ घर आउँदाखेरि। म चाहिँ मेरो हालत देखिसक्नु भएको छ, चट्ट फुलसुल बोकेर होइन, लुगासुगा बोकेर झोलामा फेरि चट्ट बोकेर घर आइसकेको छु। अब चाहिँ फेरि मस्त काम गर्नुपर्ने हुन्छ।
कुल्चेको बुके पनि साह्रै बुके भयो यो साल चाहिँ।
बुके मसँग बुके धेरै छ नि त, यो साल धेरै आएको छ, फेरि सक्दैन नि। यहाँ मेरो आँखा बिग्रेर के भयो, हेर्न सक्नुहुन्छ मेरो आँखालाई, प्रिटी आइज। के छ त आमा खबर?
धुलोले तेरो बुके सुके त ढुसी लाग्छ।
के भयो? सबै प्याक गरेर जाउँला न।
घोक्स्टा भइसक्यो बुके।
कोदो पनि सक्नु आँट्नु भएछ त। आमा आएपछि त काम त फेरि सनक्कै होइन।
कुल्चे त्यही त कुल्चेर सकेछ।
10वटा काम त एकातल्ला। यहाँ चाहिँ कोदो छ, एकदम सक्नुपर्ने। यो चाहिँ लिली। हेर्नु त हाम्रो आमाको गुनासो यहाँ 28 29 गन्दै हुन्छ है। 4 दिन भयो कि 5 दिन भयो अरे। म बिहानै आउँछु भनेको,
अनि 28 गते लागिसक्यो नि अब अघि।
कहाँ लाग्यो 28? एक दिन काम नगर्दा केही पनि हुँदैन अरे सिस्टरहरूले भन्नुभएको।
हिँडेको एकछिनमा पनि खसी लागेर मर्न आँट्यो यहाँ।